हिजो दमकमा बिसाएको थकित शरीरलाई आज बिहानको चिसो बतासले चङ्गा बनाएको छ।
Hello, good morning from Damak. So हिजो हामी चाहिँ कोशी टापु बस्ने भनेको, तर स्टिल अझै पनि शीतलहर र वेदर बिग्रेको कारणले चाहिँ हामी बसिएन र दमक आएर चाहिँ होटेलमा बसिएको छ। सो अहिलेसम्म चाहिँ स्लिप चाहिँ राम्रै भयो। सो आज यहाँबाट चाहिँ इलाम हुँदै ताप्लेजुङसम्म जाने तय गरेका छौँ, तर ताप्लेजुङसम्म जानको लागि चाहिँ बाटो एकदमै लामो, मोस्ट प्रोबेबली 7-8 आवर्स लाग्ने भन्ने छ। Let's see अब कहाँ पुगिन्छ।
यहाँ छौँ होइन, यहाँबाट इलाम लगभग 1.5 घन्टामा पुगिन्छ। अनि 1.5 घन्टापछि 5 घन्टामा त ताप्लेजुङ पुगिन्छ क्या।
हामी धनकुटा मिस हुन्छ होइन
होइन नि, धनकुटा त हाम्रो त ताप्लेजुङबाट फर्किँदाखेरिको म्यापमा हो नि त।
त्यो उता रहेछ मन्थलीतिर जाने भएको हुनाले।
अनि यहाँबाट मन्थली हिजो।
गुड मर्निङ सुमन दाई।
Good morning.
So how is sleep?
राम्रो भयो।
हो। सो कोशी टापु बस्ने भनेको अब टेन्टेड, तर वेदर कारणले गर्दाखेरि बस्न नसकिएर होटलमा बस्यो। एनिवे, सुताइ कस्तो भयो तपाईँको?
राम्रो भयो, राम्रो रहेछ hotel.
It's comfortable?
कम्फर्टेबलै थियो। म त झन् प्राइभेट रुम, मलाई त पर्सनल रुम भएपछि त झन् आनन्दै भयो।
Did you enjoy? Okay, nice. Thank you. So Damak bus park. So weather एकदमै बिग्रेको छ। सो फाइनली पूर्वको एकदमै अथेन्टिक खाना बिहान नास्ताको रूपमा लिने भक्का ट्राई गर्दैछौँ। सो let's यो कस्तो हुन्छ।
बिहानको नृत्य कर्म सकेर डुलुवाको यो टोली पूर्वको प्रख्यात खाजा भक्का खान निस्किन्छ।
पूर्वको चाहिँ नास्ता खाने खाना नास्ताको लागि प्रयोग हुने खाना हो भक्का।
कुहिरोको घुम्टो ओढेको दमक बजारको रमणीय दृश्य निहाल्दै भक्का पकाइरहनु भएको दिदीकोमा गएर हामी भक्का खान्छौँ। यो हाम्रो लागि बिल्कुलै नयाँ स्वाद हो।
तातो भक्का पूर्वको चाहिँ ब्रेकफास्टको रूपमा खाने प्रयोग गर्ने।
यात्रामा निस्किएको भए हामीले गुमाउँथ्यौँ त्यो चिसो बिहानीमा जिन्दगीको अगेनो बाल्दै गरिरहनु भएको दिदीको जीवन कथा देख्ने अवसर, ती पौरखी हातहरू।
Good morning, good morning.
हाम्रो यहाँ दमक देवलले हाम्रो स्वागत तथा विदाई कार्यक्रम,
एकैचोटि हुन्छ।
स्वागत अनि विदाई कार्यक्रम अहिले चलिरहेको छ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्ष के भनेर
Thank you everyone. Hello.
Utsav Bhattarai, thank you हजुरहरूको हस्पिटालिटी लागि है। यहाँ कोरोनेसन होटलको चाहिँ सञ्चालक होइन तपाईँ? यहाँलाई पनि धन्यवाद है। त्यति राति पनि हामीलाई चाहिँ बास खाना दिनुभयो। Thank you very much.
Damak restaurant and bar एसोसिएसनका सम्पूर्ण टिमले गर्नुभएको आतिथ्यता मुटुमा सिँगार्दै हामी आजको यात्राको गुन्टो ताप्लेजुङ पुर्याउने गोरेटो पछ्याइरहेका छौँ।
दमक बजार हिजोको बसाइपछि दमकपछि हामी आजको यात्रा इलामसम्म जाने प्रोग्राम छ र इलाम छिटै पुग्यो भने मोस्ट प्रोबेबली हामी ताप्लेजुङ पनि आजै जाने प्लान गरिरहेका छौँ। सो दमक बजार। भरत दाई, गुड मर्निङ, के छ हालखबर?
Good morning, good morning.
So all packed?
Good morning from Damak.
दमकको बसाइ कस्तो भयो त नि?
दमकको बसाइ एकदम राम्रो भयो। धेरै मच्छरको आर्मी आयो पनि लास्टमा गएर आर्मी सब सेनामेना ढुस भयो हाम्रो बम प्रहारले, त्यो भएर राम्रै भयो सुताइ चाहिँ।
भरत दाई,
राम्रो भयो।
सुताइ कस्तो?
राम्रो, एकदम राम्रो।
मच्छर कत्रो थियो अरे?
मच्छर त विशेषको चितवनको होटलको मौरी जत्रो थियो।
बुवाहरू अङ्कलहरू अस्ति नै आउने कुरा थियो, त्यसले गर्दा चाहिँ यो त्यो दीपावलीमा आउने कुरा थियो। सबै।
अहिले चाहिँ हामी भट्टराई कुल परिवारको चाहिँ कुल मन्दिरमा आइपुगेका छौँ। यो पूर्वको चाहिँ सबैभन्दा ठुलो चाहिँ कुल मन्दिर हो र एकचोटि यो दर्शन गरेर जाउँ भनेर हामी चाहिँ एकचोटि यो भट्टराई कुल मन्दिरमा आएका छौँ। नमस्ते गुरुबा, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम हरिश्चन्द्र भट्टराई।
हरिश्चन्द्र भट्टराई। कति नम्बर भट्टराई हुनुहुन्छ तपाईँ?
म 23 नम्बर, वंश नम्बर 23।
23 नम्बर भट्टराई हुनुहुन्छ, वंश नम्बर 23। यो कुल मन्दिरको चाहिँ यो भट्टराईहरूको बारेमा थोरै यो मन्दिरको स्थापना कहिले कसरी कहाँ भएको थोरै भनिदिनुहोस् न एकचोटि।
यो मन्दिरको बारेमा हामी यत्र तत्र सर्वत्र पहाडतिर पूजा गर्थ्यौँ, सबैतिर गर्दै गर्दै 2050 सालमा पनि हामी डाँसखोलामा गऱ्यौँ, भेला भएर, सबैतिरको भेला भएर।
हजुर। हजुर।
त्यहाँ गरेपछि हामी एक ठाउँ निश्चित ठाउँमा गरौँ भन्ने दाजुभाइहरूले अठोट गरेर 50 सालमा यो जग्गा खरिद गरेर 50 सालमा स्थापना।
हजुर।
सोही बाटोमा पायौँ हामीले भट्टराईहरूको कुल पूजा गर्ने मन्दिरको दर्शन। त्यहाँको मन्दिरबारे केही जिज्ञासाहरू त्यहाँ पूजा आराधना गर्ने एकजना भट्टराई बुवासँग लिएपछि हामी पुनः जोड्यौँ भेटाउन इलामको मनमोहक दृश्य।
सो दमक बजार घुम्दै
City safari with Damak.
On the way to Pathibhara. कहिले सेन्ट्रो कहिले टेम्पो, कहिले प्राडो कहिले टेम्पो।
कुहिरोले छोपेकै छ झापादेखि इलामसम्मको लमतन्न बाटोको प्राकृतिक छटालाई, र पनि मन आनन्दले फुरुङ्ग भएको छ। शीतलहर चलिरहेको तराईलाई तताउने नाम लिएको छैन मौसमले।
ल
10 मिनट बसेको भए चाहिँ अलिकति मजाले
हामी ठिक छ, हामी टाढा पनि जानुपर्ने होइन, टाढा।
त्यही भयो।
ल यहाँ उसबजी चाहिँ रेस्टुरेन्ट बार एसोसिएसन झापा होइन, झापाको अध्यक्ष पनि हुनुहुन्छ उसब भट्टराईजी।
हजुर।
यहाँलाई धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। होटल कोरोनेसनको सञ्चालक है, हामीलाई यहाँसम्म आइदिनु भयो, मिठो खाना खुवाइदिनु भयो र रेस्टुरेन्ट छिटो रेस्टुरेन्ट एन्ड बारलाई शुभकामना सहित धन्यवाद। र उसबजी पोखरा आइदिनु होला फेरि है।
ए हुन्छ, आएको बेला हामी Subscribe, like and share.
Like, subscribe and share.
ल उसबजी ल thank you very much है, thank you very much, thank you Damak, see you soon.
बाटोभरि भेटेका मान्छे, प्राकृतिक काखमा शीतले नुहाइरहेका जङ्गल र तल नदीबाट पानी बगेर उड्न तर्खर गरिरहेका बादलका थुम्काहरू।
So finally after lunch हामी चाहिँ दमक छोडेर चाहिँ अब चाहिँ पूर्वको चाहिँ इलाम जाँदैछौँ र आजै चाहिँ अलिकति चाहिँ लङ ड्राइभ गरेर चाहिँ ताप्लेजुङसँग पुग्ने योजना छ होइन, पुग्ने योजना छ।
इलाम।
So hopefully we can make it. आज चाहिँ स्टेरिङमा चाहिँ मिस्टर भरत दाई हुनुहुन्छ। हेलो भरत दाई, ठिक छ नि दाई?
हेलो, एकदम राम्रो छ,
लन्च पनि ठिकै भयो होइन, मिठो भयो।
मिठो राम्रो स्वादिष्ट खाना। भाइहरूको सत्कार एकदम राम्रो थियो।
दमकका हाम्रा साथीहरूलाई
भट्टराई बन्धुहरूले राम्रो सत्कार गर्नुभयो।
Thank you very much होइन।
Thank you very much.
So Amit भाइ ठिक छ नि होइन?
एकदम ठिक छ दाइ,
आज मिडल सिट होइन?
आज मिडल सिट।
घ्याम्पे भाइ,
आज एकदम गुड छ दाइ।
आशिष भाइ ठिक छ होइन?
टन्न भएको थियो। अब हाम्रो जर्नी ताप्लेजुङसम्मको छ आजको डेस्टिनेसन।
ओके।
पिस।
बिस्तारै हामी चियाको राजधानी इलाम आइपुग्छौँ, जहाँ त्यो सहरको उकुस मुकुस बिसाउन एउटा टुक्रा सापटी समय बोकेर आएकाहरू हाँस्दैछन् मजाले खुलेर वास्तविक हाँसो। यस्तो लाग्दैछ यी मान्छेहरू हाँस्न बिर्सेको वर्षौं भइसकेको छ। मान्छे दौडन्छ र रुमलिरहन्छ भौतिक सम्पन्नताको महल ठडाउने रहर लिएर, जबकि जिन्दगी बाँच्ने समय नै सकिन्छ छिट्टै भन्ने कुरा याद गर्ने फुर्सद पनि हुँदैन। त्यो यात्रामा हाँसेका मान्छे निहाल्दै इलामको मनमोहक दृश्यको पेग लगाएर हामी निरन्तर यात्रारत छौँ भेटाउन अर्को स्वर्गको टुक्रा।
आजको यात्रा हामीले इलाम जिल्लाको पुवा खोलामा ल्याएर थन्काएका छौँ। भोलि फेरि निकालेर पुवा खोलाको पोल्टोबाट दौडाउनु छ यात्रा अर्को गन्तव्य खोज्न। पुवा खोलाका मान्छेहरूको असली सत्कार र अपनत्वलाई मनमुटुमा बोकेर हामी फेरि निस्क्यौँ। जसरी निस्किन्छ मान्छे निष्फिक्री, बिर्सेर थकान, पीरको पहाड, जिन्दगीमा आउने चट्टान जस्ता दुःख र बाँचिरहन्छौँ हामी प्रत्येक पल।
सो अहिले हामी लन्च गरेर on the way to Taplejung र आज चाहिँ सानो फेदीसम्म पुग्ने भन्ने प्लान त हो, तर let's see, अलिक ढिलो पनि भइसकेको छ, तर आज चाहिँ पुग्नुपर्छ। दाइ,
हजुर,
लन्च कस्तो भयो?
एकदम राम्रो, मिठो,
त्यो लन्च एकदमै मिठो थियो होइन आजको? लोकल अर्ग्यानिक।
तातो तातो भात,
नो ओइली, एकदम अर्ग्यानिक।
सो आशिष भाइ टन्न खाइयो होइन त?
तिन थाल खाएको जम्मा।
ओन्ली 3 प्लेट्स छ।
3 plates. Good, good, getting good now.
Two plate mutton,
Belly is happy.
Amit भाइले त 5 राउन्ड जति हान्यो होइन आज?
two plate.
हामी त 3 राउन्ड हानेको,
एक माना घिउ।
3 राउन्ड हो।
एक माना जति घिउ खाएको, धेरै त खाएको।
ए
पुवा खोला छाड्दासम्म मौसम निकै सफा भएर खुलिसकेको छ। आकाश उज्यालो छ र हाम्रो मन पनि उस्तै दङ्ग छ पाएर पिउन प्रकृतिको उत्कृष्ट प्याला। सबैभन्दा अनुपम लागेका दृश्यहरू छुट्दै जाँदा तीभन्दा पनि राम्रा दृश्यहरू देखिँदै गएका छन्, जसले यो सङ्केत गरिरहेको छ कि कुनै पनि अन्त्य त्योभन्दा पनि राम्रो कुराको सुरुवात हो।
फाइनली फिदिम बजार आइपुगेको छ आफ्टर लङ ड्राइभ। सो फिदिम बजार एकदमै क्राउडेड छ आज।
यति बेला हामी फिदिम बजार छिचोल्दै अघि बढिरहेका छौँ। फिदिम बजारको पुरानो शैलीका घरहरूले मन खिचिरहेको छ। फिदिम बजारका प्रत्येक उकाली ओह्राली कुनै चित्रकारको चित्रभित्रको स्वर्गभन्दा कम छैन। फिदिम बजार छिचोल्दै गर्दा हामी चढेको गाडीको टायरको हावा कम भएको महसुस गर्छौँ र टायरमा हावा भर्छौँ। हामीलाई यो गन्तव्य चुम्न साथ दिने यो निर्जीव यन्त्रले पनि आफूलाई त्यति घुमाएको छ कि जति यो पुरै यात्रामा हाम्रो मन घुम्न भ्याएको छैन। केही क्षणको विश्रामपछि हामी पुनः यात्रामा जोडिन्छौँ।
आफ्टर लङ ड्राइभ अहिले हामी चाहिँ टी ब्रेकको लागि स्टप गरेका छौँ। अब अलमोस्ट ताप्लेजुङ पुग्नको लागि चाहिँ 35 किलोमिटर जस्तो बाँकी छ। त्यसपछि ताप्लेजुङ पुगेपछि मात्र आज चाहिँ तल्लो फेरि अब नभए उपल्लो फेरि जाने चाहिँ प्लान गर्छौँ। स्यान्डी, सो कस्तो भयो त आजको ड्राइभ?
एकदम गुड गुड स्लिप भइरहेछ।
70 किलोमिटर त कटिसक्यो त।
आफ्टर लन्च कटिसक्यो त नि, गुड स्लिप भइरहेछ, रमाइलो भइरहेछ, नाइस ट्रिप।
हाम्रो सुन्दर भाइ चाहिँ एकदम थकित अवस्थामा रेस्ट गरिरहेको छ।
चिसो चिसो मौसममा when you have local tea.
यहाँको स्थानीय चिया पसलमा चिया पिएर नयाँ ऊर्जा बोकेर हामी ताप्लेजुङका लागि निस्कन्छौँ।
यात्रा सफल रहनको लागि चाहिँ यो गेटमा चाहिँ दर्शन गर्ने चलन रहेछ। सो अब ताप्लेजुङ पुग्नलाई अलमोस्ट 15 किलोमिटर जति होला। अहिले हामी चाहिँ ताप्लेजुङको उकालो चढ्दैछौँ ताप्लेजुङ पुग्नलाई। अब ताप्लेजुङ पुगेपछि चाहिँ त्यहीँ गएर प्लान गरिन्छ, माथि गइन्छ, उपल्लो तल्लो फेदीसम्म गइन्छ कि उपल्लो फेदीसम्म अथवा ताप्लेजुङमै बसिन्छ। सो अहिलेसम्मको यात्रा कस्तो भइरहेछ गाइजहरू?
It's awesome, एकदम रमाइलो भइरहेछ।
पर्दै सोफार रमाइलो भइरहेछ न? बाटोको लागि स्न्याक्सको लागि चाहिँ बोइल्ड एग बिहान उसिनेर ल्याएको अन्डा चाहिँ हामीले चाहिँ डाँडामा चाहिँ चिया पसलमा छोडेका छौँ। सुमन दाले त्यहीँ छोडेर जानुभएको छ अन्डा। सो मोस्ट प्रोबब्ली आउँदाखेरि चाहिँ त्यही बाटो आइयो भने सुमन दाईले चाहिँ सम्झेर लिएर जानुपर्छ अन्डा।
केही सहज त केही अप्ठ्यारा बाटाहरू छिचोल्दै हामी ताप्लेजुङ आइपुगेका छौँ।
फाइनली ताप्लेजुङ आइपुगेको छ।
केही भिरालो जमिनमा रहेको ताप्लेजुङ बजार चिटिक्कको देखिएको छ र सफा ताप्लेजुङ बजार झरेर हामीले पाथिभरा माताको निम्ति केही सामग्री किन्यौँ।
नगरपालिका हो। ताप्लेजुङ नगरपालिका हो। यस।
सो अब हामी ताप्लेजुङबाट चाहिँ पाथिभराको लागि चाहिँ सपिङ गरेर जाँदैछौँ र यहाँबाट त अलमोस्ट 10 to 12 kilometers चाहिँ पाथिभरा 1.5 आवर जति लाग्ला मोस्ट प्रोबब्ली। र हामी चाहिँ टाइममा पुग्यो भने चाहिँ माथिल्लो फेदी जाने अथवा चाहिँ काफ्लेपाटीसम्म गएर बस्ने भन्ने चाहिँ अहिले अब अलमोस्ट 5 पनि बजिसकेको, 5 पनि बजिसकेको छ। अब गएपछि थाहा हुन्छ, होपफुली टाइममा पुगिएला।
साँझको 5 बजिसकेको छ। मौसम चिसिँदैछ तर मनमा भने अनेक किसिमको ऊर्जा आइरहेको छ र न्यानो मिलिरहेको छ भित्रभित्रै। यहाँबाट करिब 10 देखि 12 किलोमिटरको यात्रा तय गरेपछि हामी काफ्लेपाटी पुग्नेछौँ, किनकि हामीले कच्ची सडक भएर जानुपर्ने हुन्छ। साँझ साँच्चै रमाइलो देखिएको छ। यसै पनि साँझ प्रेमिल समय मानिन्छ, त्यसमा पनि जाडो महिनाको पहाडी साँझ कुनै बयान गरिराख्नु नै परेन।
सुकेटार एयरपोर्ट एरिया हो यो।
कच्ची सडकको लगभग 1.5 घन्टाको यात्रा पश्चात हामी काफ्लेपाटी आइपुगेका छौँ।
फाइनली अहिले हामी चाहिँ काफ्लेपाटी आइपुगेका छौँ। अफ रोड एकदमै अफ रोड थियो र अब चाहिँ यहीँ बस्ने अथवा माथि जाने, त रात परिसकेको छ। मोस्ट प्रोबब्ली हामी यहीँ काफ्लेपाटीमै बस्छौँ होला। काफ्लेपाटी बजार रातिमा चिसो एकदमै छ। भोलि पाथिभरा जाने बाटो यही नै हो र उहाँ माथि चाहिँ माथिल्लो फेरि।
चिसो मौसमले माग गरे अनुसार साथीहरू यहाँको लोकल तुम्बासँग रमाइरहनु भएको छ। फागु महिनाको करिब 2 डिग्री सेल्सियसमा झरेको तापक्रम काफ्लेपाटीको तुम्बाले भगाइरहेछ।
विदेशी हुस्की भन्दा पनि मिठो आतिथ्य सत्कार र आत्मीयता मिसिएको भएर पनि होला केही साथीहरू तुम्बा मिठो मानेर चुस्की लगाइरहनु भएको छ।
सेन्डी,
हजुर दाइ,
सो काफ्लेपाटीमा कस्तो फिल भयो? चिसो कतिको लागिरहेछ?
काफ्लेपाटीमा ठिकै छ, रमाइलो भइरहेछ चिसो चिसो मौसममा। अब दाजुहरूले जस्तोमा खानुभएको छ, उहाँहरूको तातो, अब हामीलाई पनि यसो साइडमा तातो फिल भइरहेछ, ठिकै छ, रमाइलो भइरहेछ भन्नुभयो।
हाइसाइ लाग्ने त भएको छैन?
आइसकेर पनि भएन। हाम्रो एकजना आदरणीय माननीय एउटा दाइ हुनुहुन्छ, उहाँलाई चाहिँ थोरै फिल भएको अवस्था पनि भइरहेछ, तर उहाँ चाहिँ जे होस् ठिक हुनुहुन्छ। भर्खर प्रेसर सेसर पनि नापियो उहाँको, सबै कुरो ठिकै छ भन्नु पऱ्यो अहिले उहाँलाई।
ठिक छ,
थोरै साथी अब दाजुले अलिकति हैसलाई दिनु होला उहाँलाई। गुड।
ओके। अहिले हामी चाहिँ काफ्लेपाटीको पौडेल होटलमा हो र हाम्रो खाना यहाँ पाक्दैछ र आज खानासाना खाएर भोलि बिहान छिटो उठेर पाथिभरा माताको चाहिँ दर्शन गर्न हिँड्नुपर्छ। अलमोस्ट 3-4 घन्टा जति हिँड्नुपर्छ र आजलाई गुड नाइट।
यसरी हामीले डुलुवाको टिमको आजको यात्रालाई काफ्लेपाटीमा बिसाएका छौँ, जसरी चौतारीमा आफ्नो दुःख बिसाइरहन्छन् भरियाहरूले।